हेलो, गुड मर्निङ, नमस्ते गाइज। नयाँ दिन नयाँ भ्लग आउँदैछ। हामी चाहिँ अहिले घाँस काट्न जाँदैछु गाइज। सो आसी र नाम्लो हामी चाहिँ गाउँले हो, जिन्दगी यस्तै छ गाइज। सो हामी चाहिँ घाँस काट्न जान लागेको। हरेक दिन नयाँ दिन नयाँ भ्लग हेर्न चाहिँ नबिर्सिनु होला गाइज। सो यो चाहिँ मेरो साथी पन्डर, हामी चाहिँ मिलेर घाँस काट्न जान लागेको। सो होइन, घाँस काट्ने स्टाइल देखाउँछु आज, बवाल गाइज, बवाल तरिकाले। सो हजुरलाई how are you feeling? कस्तो लाग्यो घाँस काट्न जाँदा आज?
एकदम एकदम दामी, चिसो चिसो मौसम छ।
पानी पर्न लाग्छ न? सो वेदरको हालत यस्तो छ गाइज। सो हामी चाहिँ यो बाटो भिरालो बाटो हुँदै हामी चाहिँ घाँस काट्न जान लागेको। सो आसी लाम्लो।
हँसिया हँसिया।
सो हामी चाहिँ जाँदैछु घाँस काट्न। घाँस काट्ने स्टाइल देखाउँछ आज गाइज। कस्तो गाह्रो भएको यार मलाई उकाली जाँदा हरिणको चाल भयो,
म
घाँस काट्न जाँदा मेरो चाहिँ बेहाल भयो। सो बवाल गाइज, आज पानी पर्ला पर्ला जस्तो भइरहेछ गाइज। अलि अघि थोरै घाम लागेको, के भएको यार, अघि थोरै एकछिन घाम लागेको, अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ। वेदरको हालत गाइज यस्तो छ। अहिले चाहिँ हामी घाँस काट्न जान लागेको। पानी पर्छ कि पर्दैन त्यो त थाहा छैन, पर्ला जस्तो त भइरहेछ
बिना घुमाउनु।
गाइज। यो देखो इधरको हालत, इसका हालत ये है ना मेरा साथी, बहुत घामट बन्दा है, देख देख के हाँस्ती है। सो घाँस काट्ने मान्छेहरू सायद पारीतिर देखिन्छ होला, तर केही छैन। सो बबाल गाइज। सो साथीहरू, अहिले चाहिँ यस्तो गाह्रो भइरहेछ उकालोमा, निराछौँ ल्याम्फ्याङ ल्याम्फ्याङ पाराले। सो देख्न सक्नुहुन्छ तल कोन आता है, जङ्गलको बाटो एक्लै आएको डरले डराएको। सो ब्युटिफुल बवाल गाइज। वाह, पानी खाने स्टाइल गाइज, गाउँघरतिर धारा हुन्न, जङ्गलतिर हातले यसरी हो खाने। बवाल गाइज। साथीहरू हामी चाहिँ यो बाटो हुँदै लागियो। सो घाँस काट्न आएको अवस्था गाइज। साथीहरू हामी चाहिँ यता छौँ है, देखो इसमें।
यहाँ हेर बनाएको थियो, सर्केको थियो।
ए ल जाऊँ न त बवाल। साथीहरू हामी चाहिँ घाँस काट्न जान लागेको अवस्था हेर्नुहोस् है। वाह वाह वाह, अल्छी मान्छेको पारा हेर्नुहोस् गाइज, अल्छी, साह्रै अल्छी, एकदम अल्छी हिँडाइ ऊ गाउँले भएर नि सहरको केटी जस्तो हिँडेको हेर्न बाबा। सो खोला हामी चाहिँ आइसक्यौँ घाँसको मेलामा। यता चाहिँ हिजो काटेको, यो चाहिँ अहिले काट्ने हो। म चाहिँ घाँस काट्ने मान्छे हो। सो हामी चाहिँ यही हो काट्ने घाँस, घाँस काट्ने मेलामा आइपुग्यौँ। बाख्रा पनि कराइरहेछ गाइज जङ्गलमा, मान्छे नि कराइरहेछ होला। वाह सुन्नुभयो, हेर्नुहोस् त कति धेरै मान्छे कराउँछन् यार आज। ओहो जङ्गलमा बवाल गाइज।
यस्तो जङ्गल छ नि यार, आम्मामा, यस्तो जङ्गलमा बस्नुपर्छ। भालुहरू आउँछ, बाघहरू आउँछ कहिलेकाहीँ।
बाघ त आउँदैन, भालु आउँछ त।
गाइजहरू यस्तै छ जङ्गली काम। हामी त जङ्गली परियो गाइज।
लामो हेरेको।
यहीँ राख्ने होला, राख न राखौँ यहीँ। हामीले लाम्लो चाहिँ एक यहाँ राख्यौँ। हामी चाहिँ अझ माथि जाँदैछौँ। बाख्राहरू कराइरहेछन् पारी। ऊ तल रहेछ गाइज।
बाई बाघ ढुङ्गा लटाउनु।
बाख्राले ढुङ्गो लोटायो भने के हुन्छ थाहा छ? अझ थाहा छैन रे। सो बाबाल गाइज,
कपाल बाँधिदिँदैछु मेरो हिरोको गाइज, हेर्नु होला राम्रोसँग। यस्तो जान्छ कपाल, यी देखो कपाल यस्तो जान्छ।
सो दुख्यो
कपाल नि यत्रो छ केटा मान्छेको, हेर्नुहोस् है तपाईँहरूको छ कि नै।
दुख्यो।
मेरोभन्दा पनि ठुलो छ यसको कपाल, यति मोटो छ फेरि हेर्छु त गाइज।
त्यही यार,
ए इतना बडा कपाल छ यसको बाल। या ड्याङ। बाई, गुड नाइट साथीहरू।
त्यो गुड नाइट गुड डे भन्न पऱ्यो यार, कस्तो गुड नाइट भने
मैले त्यति मजाकले भने त नि।
अनि मजाक पनि।
Good day, bye bye.
घाँस काट्नको काम नपाएर देखो इधर क्या देख रहा है,
यसमा जिउरा है ज्यादा होइन
क्या रहेछ के छ्या, यो लाउरेको त जुगा जुम्रा रहेछ भन्नु नि यार, नगर्न।
भएपछि पनि
कस्तो जुम्रे रहेछ भन्नु होला यार गाइजहरू, नभन्नु ल साथीहरू, सबैको हुन्छ नि यार यो उमेरमा त। या बुङ बुङ गर्छ यार। ओइ त्यत्तिकै हो कि साँच्चीकै हो?
लेखान छ है।
सो नेक्स्ट टाइम गाइज साथीहरू। छ्या क्या के गरेको यार, भयो हेर्न लजाएको हो। गाइज यो चाहिँ पुला बान्ने तरिका यसरी बानिन्छ, हेर्नुहोस् गाइज, उहाँ बान्दै हुनुहुन्छ।
पुगेन यार,
कस्तो कुरा गरे यार, भिडियो बनाउन लागेर पुगेन नभन न यार।
यता आइज नि।
वाउ बवाल गाइज, यस्तो जङ्गलमा यस्तो घाँस बोक्नुपर्छ हेर्नुहोस् गाइज। अब के गर्नु, सो
पुलो तल
देखा देता हूँ फेर भी और भी।
पुलो उता लुडाइसक्यो, पुरा आइसक्यो,
यो मैले बानेको पुला
बुढो आइसक्यो।
कस्तो छ भन्ने कुरा म हजुरहरूलाई यो पनि देखाउन चाहन्छु कि मौसम कस्तो छ भन्ने कुरा। यो चाहिँ सो हाम्रो हिमाल थोरै देखिन्छ होइन गाइज, बवाल। यो चाहिँ तल गाउँ, यो चाहिँ पारीको घर। या बवाल देखिन्छ गाइज, बवाल। या आजको मौसमको हालत, यता चाहिँ कुहिरो लागिरहेछ, यता चाहिँ भिरै भिर छ, यो रुखै रुख जङ्गल। सो बवाल गाइज। सो आफू त गोठाले परियो गाइज, भैँसीलाई घाँस काट्नुपर्छ जङ्गलतिर गएर। आफू त जङ्गली हो गाइज, देखो इधर बवाल गाइज।
अझ माथि
घाँसै छैन यार, के काट्ने हामी?
अलिअलि छ,
यो घाँस काट्ने तरिका गाइज, ऊ हेर्नुहोस् यसरी काटिन्छ घाँस। अनि हामी चाहिँ यसरी हेरेर बसिन्छ।
पातलो पातलो हुन्छ कि गाई, बाक्लो हुँदैन, जङ्गल छ नि त, डाले घाँस पाइन्छ बरु।
वाह ऊ वाह डाले घाँस, यो चाहिँ डाले घाँस गाइज, यो हिउँदामा काटेर लगिन्छ यसलाई। यो चाहिँ घाँस भइहाल्यो। सो अब हामी चाहिँ घाँस काट्न आएको। यो चाहिँ डाले घाँस, यसलाई चाहिँ हाम्रोतिर बाँझ भन्छ गाइज, हजुरकोतिर के भन्छ कमेन्टमा ट्याक्क लेखेर पठाइदिनु होला यसको नाम चाहिँ के हो। सो बवाल गाइज, सो बवाल गाइज, बवाल। घाँस काट्न आएको, घाँस काट्ने आङ्लै लाग्दैन यार, मनै लागिरहेको छैन, के गरी काट्ने हो। वेदर नि आज यस्तो छ, मौसमको हालत देख्न सकिन्छ, पुरा पानी पर्ला पर्ला जस्तो भइरहेछ। सो अब म चाहिँ लागेँ घरतिर गाइस।
हेरेर पनि अब घर जाने बेला भयो।
उहाँ चाहिँ लाग्नु भएको छ बिटो, लास्टै वेट छ होला हरियो घाँस माथि समासियो, फेरि तल गएपछि लड्ने ठाउँ छ। हेर्नु यस्तो अप्ठ्यारो छ, लास्टै भारी छ।
साह्रो भारी यार।
अब जाने बेला चाहिँ भइसक्यो,
बाई गाइस, हामी चाहिँ लाग्यो घरतिर।
अब चाहिँ घरतिर जाने भइसक्यो। हेर्नुहोस् है बाटो चाहिँ यस्तो डाले घाँस भित्रभित्र छिरेर जानुपर्छ गाइज। उहाँ चाहिँ जान लाग्नु भएको, म नि जान्छु अब, मेरो नि बनिसकेको छ थोरै देरमै। हेलो साथी, म चाहिँ अब बिटो हाल्न आएको छु घाँसको। हेर्नुहोस् है हाल्ने स्टाइल। यो चाहिँ तेर्सो लाम्लो हो, यो चाहिँ ठाडो लाम्लो यहाँ छ। यसरी बनाउनुपर्छ बिटो,
कसरी बनाउनु पर्छ?
यसरी बनाउनुपर्छ। यो तल यो माथि
सिस्टम बदलिएछ त गाइज, यसरी किन बदल्नु भएको?
पुला चाहिँ यसरी हाल्ने हो गाइज। लड्ने त हेर्नुहोस् अहिले तल गाह्रो छ नि यहाँ।
सो बबाल गाइज, बिटो बनाउने तरिका आइडिया यस्तो हुँदैछ। यो चाहिँ मेरो बिटो हो, मैले काटेको घाँस।
हजुरले काटेको घाँस, मैले चाहिँ काट्दै काटेँ होइन।
उहाँ चाहिँ एकदम फटा मान्छे हो, घाँसै काट्नुहुन्न, दिनभरि बसेर गाएर बस्नुहुन्छ।
हजुर हजुर।
अब त्यो सबै मैले काटेको घाँस हो। हेर्नुहोस् गाइज, सो बबाल स्टाइल गाइज, बबाल बबाल,
अब अर्को स्टेप चाहिँ यसरी हाल्नुपर्छ।
वाउ बबाल गाइज। लड्ला नि फेरि बिटो यार पुलो। सो बबाल गाइज, घाँसको बिटो बनाउने स्टाइल भइसक्यो।
के हाल्ने त एउटा पुगेन, त्यही छोटै हालिदिउँ। अलि कुन्ने पुलो
मलाई चाहिन्न क्या कुन्ने सुन्ने।
8 पुला लिन पाउने रहेछ। अलि तान्ने तल गर
बबाल गाइज, बिटो सम्पन्न भइगयो। अब
डोरी बाँध्ने हो, अलि तान्छु
बिटो आइगयो यार।
ल बस।
सो यसरी बिटो बाँधिन्छ गाइज। त्यो चुहाइएला नि यार, कसरी तान्छ यार भाइ, त्यो चुहाइन्छ नगर, मैले भनिदिएको छु।
कस्तो बाँध्छ त्यो
म माथिबाट गर्थेँ, आफू तलबाट गर्छेँ। बिस्तारै बिस्तारै।
डोरी कि नै
सो बबाल गाइज, बिटो ढुङ्गैसँग बाँधिएको हेर्नुहोस् त यहाँ गाइज, यसरी बाँधिँदैछन् ढुङ्गासँगै हामीलाई यहाँ भारी बनाउनलाई।
तिमी तान
हेर्नुहोस् गाइजी, यसरी ढुङ्गै बाँधिदिएछन् यहाँ। यस्ता स्वार्थी मान्छे छन् गाइज, मतलबी मान्छे छन्, कसैले भारी भयो होस् भन्ने मान्छे छन् यहाँ।
भयो, म फर्किन्छु अहिले। के
यसरी ढुङ्गै बाँधिदिएछन् गाइज, यसरी बाँधिन्छ। सो गाइज साथीहरू, वाह
बास हो गया।
बबाल गाइज। अब यो भयो, अब तेर्सो लाम्रो गाइज,
लास्ट वेट छ यार बुढो, कुन्ने पुलो चाहिन्छ किन नचाहिने यार। थोरै तान्छु लाम्रो त
यो लौ। सो गाइज फाइनल्ली बिटो पनि रेडी भइसक्यो, अब जानलाई पनि रेडी भइसक्यो गाइज फाइनल्ली।
बनाइदिन्छु अब लाग्छु।
सो गाइज हाम्रो चाहिँ अब घाँस काट्ने काम सम्पन्न भएर बिटोतिर लागिरहेको छु। उहाँ बिटो बनाउने तरिका हेर्नुहोस् गाइज, यसरी बनाइन्छ बिटो। सो गाइज केही छैन, अब चाहिँ हामी बिटो सिटो बनाएर पुला बाँधेर बिटो सिटो बनाएर घर जाने हो। घर जाने टाइम भइसकेको छ गाइज। सो त्यही हो,
यसलाई चाहिँ कुन्ने पुलो,
त्यही हो गाइज, त्यही हो। उहाँ चाहिँ पिठ्यौमा हाल्ने पिन्ने पुलोलाई चाहिँ उहाँ कुन्ने पुलो भन्नुहुन्छ उहाँ गाइजले।
यसलाई चाहिँ टिपेर ढाक्ने के
यस्तै हो गाइज, उहाँ चाहिँ अलि मान्छे फरक स्टाइलको हो। बवाल गाइज, बवाल गाइज, बवाल।
बनिसक्यो।
वाह, अब बिटो बनाउनलाई यता रेडी छ घाँसको पुला, यता यता। सो गाइज मेरो बिटो चाहिँ लडेर तल भिरमा ठार तेच्चो पर्नु भएको छ।
ढाक्नै पर्छ सानो
उहाँको बिटो पनि त्यस्तै लड्नु लड्नु लागेको छ, कम्मर मर्किएको छ, ढाड फुस्किएको छ। हेर्नुहोस् गाइज, देख्न सक्नुहुन्छ। मेरो बिटो चाहिँ तल झाडीमा अड्केछ।
लाग्ने के अरे,
गाइज रेडी भइगयो,
म सक्दिनँ यति भन्छ
म ल्याउँ।
तेलदेखि
कलु एक मिनट, के भयो? बिटो त दामी छ त बाल, यताबाट ढ्यार निस्किन लागेको छ यार। सो गाइज बिटो चाहिँ बवाल छ, तर भत्किन लाग्छ थोरै, तर केही छैन, घरसम्म पुगिहाल्छ होला।
म चाहिँ लाग्यो है।
Okay guys, bye bye, see you, कल मिल्ता हूँ। हेलो साथीहरू, हाम्रो अर्को बिटो पनि तयारी भइसक्यो गाइज। साथीहरू हामी चाहिँ अब घरतिर लाग्ने हो, भोक पनि लागिरहेछ अलिअलि दह्रो दह्रो तरिकाले। उहाँ चाहिँ रिसाएर एकदम अर्कै टाइपको देखिनु भएको छ।
कुन्ने पुल्ले कप्प
अघि छिन्, म चाहिँ पछाडि छु है। सो अब यस्तो अप्ठ्यारो बाटोमा बाबा बाबा मरे मरे मरे, बचाऊ बचाऊ, यसरी हिँडिन्छ। लडेपछि त जिन्दगी गयो, सक्यो, बाई बाई, खत्तम हो जाता है यस्ता रास्तामा। अट्ठा। सो बाबा बिटो पनि बिग्रिन बिग्रिन लागिरहेछ थोरै थोरै, घरमा पुग्छ पुग्दैन त्यो त थाहा छैन, तर हिँड्दैछु, जाँदैछु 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 जाँदैछु। सो बिसाउने यहाँ गएछ नि, बिसालौँ न यार। घाँसका पुला बाँधेर बिटा हालेर सो सबै तयारी गरेर अब हामी चाहिँ घरतिर लाग्दैछौँ गाइज, ल्याम्फ्याङ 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 पाराले पारामा। सो हामी चाहिँ अब दिनभरि घाँस काटेर अब बेलुकामा घर फर्किन लागिसक्यौँ गाइज। सो यस्तै हो गाउँघरको पारा। सो बबाल गाइज। सो गाइज मेरो बिटो चाहिँ बिग्रेर यस्तो भइरहेछ हालत, अहिले चाहिँ बनाउनलाई फेरि यतै राखेको। सो अब बनाउने तयारी हुँदैछ। बिटाको हालत चाहिँ ढाड फुस्किया बड्डा जस्तो भइरहेछ। सो फाइनल टाइम हामी चाहिँ घर पुग्यो गाइज। आमामा कस्तो साह्रो पसिना आएको, आमामा बबाल थकियो यार। सो बिसाल्ने भनेको नबिसालौँ भनेर अब हामी चाहिँ लागिसक्यौँ जानलाई घर। आथा गाह्रो छ गाउँले जीवनशैलीमा जिन्दगी काट्न बहुत गाह्रो छ गाइज। सो यस्तै हो, जङ्गलको बाटो हिँडेर आएको घाँसैको बिटो बोकेर। आम्मा हो आम्मा हो गाइज गाइज फाइनली घर पुग्यो।
के खस्यो
टोपी पनि खसेछ। ओहो चिप्लो यार चिप्लो
थाक्यो नि गाइज यार लास्टै।
गाइस, पसिना पसिना। सो फाइनल टाइम घर पुग्यो, पसिनै पसिना भएर बवाल guys. So mountain view guys, बवाल
माउन्टेन माने क्या है?
बवाल भ्यू बवाल गाइस।
क्या?
वेदर बवाल, कुहिरो लागिरहेछ, बादल हिउँ परिरहेछ हिमालमा गाइस। सो बवाल, क्या बवाल view guys. So good morning, नमस्ते बारेकोट फ्रम बारेकोटदेखि म चाहिँ घाँस काट्न आएको। सो बवाल गाइस, वाउ भ्यू, क्या बवाल वेदर, वाह वाह। फाइनल्ली घर पुग्यो फाइनली गाइस।